मलेसिया र नेपालको अब भौगोलिक रूपमा हुने फरक पनि छ। अब हामी अलि बढी उचाइमा पहाड र तराई भएको भयो। अब यहाँ चाहिँ नि आर्थिक विकासको स्तर नै सबभन्दा मुख्य फरक हो। मलेसिया चाहिँ तीव्र गतिमा औद्योगिकरण भइरहेको मुलुक हो। आर्थिक अवस्था यहाँको हाम्रो तुलनामा धेरै राम्रो छ। आर्थिक अवसरहरू, रोजगारीको अवसरहरू, उद्योग धन्दाहरू, व्यापारहरू, कन्स्ट्रक्सन, यो सबै को स्तर चाहिँ हाम्रो नेपालको भन्दा ठुलो स्केलमा, उच्च स्तरमा भएको हुनाले प्रशस्त आर्थिक अवसरको कारणले हाम्रो कामदारहरू धेरै ठुलो सङ्ख्यामा यहाँ आउनु भएको छ, थाहा छँदैछ। मलेसियामा औपचारिक तथ्याङ्क हेर्ने हो भने 3,75,000 जति कामदारहरूले श्रम स्वीकृति, मलेसियाको लेबर पर्मिट, वर्क भिसा लिएर बसेको रेकर्ड देखिन्छ मलेसियन सरकारको तथ्याङ्कको आधारमा। तर थुप्रै नेपालीहरू चाहिँ आफ्नो तोकिएको काम छाडेर बस्ने गरे हुनाले, अन्यत्र चाहिँ नि काम गर्ने गरे हुनाले, अवैधानिक रूपमा काम गर्ने भएको हुनाले पनि त्यो सङ्ख्या चाहिँ अलिक बढी नै होला। अनुमानित 4 देखि 5 लाखको बिचमा नेपाली कामदारहरू होलान्। मैले अघि भने 3 लाख चान्चुन चाहिँ जति लिगल्ली भिसामा आफूले जुन काम गर्न आयो, जुन इम्प्लोयरसँग काम गर्न आयो, त्यही इम्प्लोयरसँग काम गरिरहनु भएको छ। त्योभन्दा अरू थप 50,000देखि 1 लाख जति चाहिँ आफ्नो कम्पनी छाडेर अवैधानिक भएर भिसा नभइकन पनि काम गरिराखेको अवस्था हुनसक्छ। मलेसिया सरकारबाट हामीले पाउने सहयोगहरू पाइराखेकै छौँ निरन्तर रूपमा। अवस्था अनुसार हुन्छ, केस अनुसार हुन्छ, कुन विषयमा भन्ने हुन्छ, सकारात्मक सहयोग हामीले पाइराखेकै छौँ। श्रम सम्झौता यो अक्टोबर 29 गते हाम्रो हस्ताक्षर भएको हो। हस्ताक्षर भइसकेपछि अब यसलाई क्रमिक रूपमा कार्यान्वयन गर्दै जाने प्रतिबद्धता दुवै देशले व्यक्त गरेका छन्, दुवै सरकारले। अहिले केही कानुनी जटिलताहरूको कारण र प्रशासनिक तयारीको कमीको कारणले गर्दाखेरि तुरुन्तै लागू भइसकेको छैन। अब आशा छ चाँडै यो श्रम मन्त्रालयमा यो विषयमा पहल भइराखेको छ। त्यहाँ चाहिँ नि यो कानुनी प्रश्न सम्बोधन भएपछि र श्रम मन्त्रालयले उपयुक्त निर्णय लिइसकेपछि यो कार्यान्वयन हुन थाल्छ। नेपाल मलेसिया बीच द्विपक्षीय कूटनैतिक सम्बन्ध स्थापना भएको 1960 ताका नै हो, धेरै पहिले हो, मलेसियाको इन्डिपेन्डेन्सकै सेरोफेरोमा। र हाम्रो ज्यादै पुरानो ऐतिहासिक सम्बन्ध छ। मलेसियाको स्थापना कालमा नै नेपालीहरू, नेपाली नागरिकहरू त्यो बेलामा तत्कालीन ब्रिटिस गोर्खा अन्तर्गत रहेर यहाँ विभिन्न लडाइँहरूमा, विभिन्न अपरेसनहरूमा भाग लिनुभएको थियो। र त्यो बेलामा आउनुभएका नेपालीहरूको सन्तानहरू, उहाँहरूको चाहिँ नि केही सङ्ख्यामा 1500 2000को सङ्ख्यामा नेपाली मूलका मलेसियनहरू पनि यहाँ बसिरहनु भएको छ। त्यसपछि अब हाम्रो आर्थिक व्यापारिक सम्बन्ध बिस्तारै बढिराखेको छ। पर्यटन पनि अहिले अब 20,000भन्दा बढी पर्यटक, मलेसियन पर्यटक वार्षिक रूपमा नेपाल भ्रमणमा जानुहुन्छ। नेपालबाट पनि पर्यटकहरू आउने क्रम बढ्दो छ र अफिसियल तहमा पनि हाम्रो द्विपक्षीय सम्बन्ध सबल हुँदै गएको छ र यसको थप यसलाई चाहिँ नि माथिल्लो उचाइमा पुर्याउनको लागि अब द्विपक्षीय भ्रमणहरू आदान प्रदान गर्ने र समान चासोका विषयहरूमा विचारहरूको आदान प्रदान गरी मिलेर काम गर्ने अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल र मलेसिया बीच त्यो पनि राम्रो सहकार्य छ। र अहिले पछिल्लो चाहिँ अब अहिले यो श्रमिकहरूको उपस्थिति, 4-5 लाख श्रमिकहरूको उपस्थिति मलेसियामा जुन छ, यो चाहिँ नेपाल मलेसिया द्विपक्षीय सम्बन्धको केन्द्रमा छ। अहिले हाम्रो सबभन्दा ठुलो स्वार्थ भनेकै अहिले मलेसियासँग यही नै छ। त्यसकारणले यस विषयमा पनि राम्रो सहकार्य नै भइराखेको छ, किनभने पछिल्लो समयमा श्रम सम्झौता पनि, श्रम समझदारीमा पनि हस्ताक्षर भएको छ। अब कार्यान्वयन गरेर यो नेपाली कामदारहरूको हक हित रक्षा र सुरक्षा योतर्फ चाहिँ नि थप प्रगति हुने हामीले आशा लिएका छौँ। सबभन्दा सजिलो त म के सल्लाह दिन्छु भने अहिलेको प्रविधिको जमाना छ र हाम्रो कामदारहरू पनि, साथीहरू पनि अधिकांश टेलिफोन, स्मार्टफोन त सजिलै युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, मोबाइल जोसँग पनि छ।
अब अहिले चाहिँ फोनबाट पनि गर्न सक्नुहुन्छ सजिलो त। हाम्रो 24 घन्टे यो हटलाइन टेलिफोन पनि छ, तर त्यो चाहिँ जरुरी पर्दाखेरि मात्रै हो, इमर्जेन्सी पर्दाखेरिको लागि प्रयोग गर्नुपर्ने हुन्छ। किनभने नत्र भने त्यो हटलाइन लिएर बसेको मान्छे त हाम्रो पनि सुतिराखेको हुन्छ कहिलेकाहीँ, होइन। त्यस कारणले अब सामान्य इन्क्वायरी चाहिँ नि अफिस टाइममा उहाँहरूले फोनबाट लिन सक्नुहुन्छ र उहाँहरूले परेको अन्याय अथवा मर्का गुनासोको विषय छ भनेदेखि चाहिँ फोनबाट पनि सक्नुहुन्छ। तर त्योभन्दा पनि बढी भरपर्दो चाहिँ म के भन्छु भने यो इमेलमा हाम्रो चाहिँ अफिसियल इमेल छ eonkualalumpur@mofa.gov.np, हाम्रो वेबसाइटमा सजिलै भेटिन्छ गुगल गरेर। त्यो इमेलमा चाहिँ नि जेमा नेपालीमा रोमनमा जस्तो भाषामा कुनै फर्मेट छैन, सकेसम्म आफ्नो नाम, टेलिफोन नम्बर, पासपोर्ट नम्बर दिनु पऱ्यो, आफ्नो इम्प्लोयरको नाम, टेलिफोन नम्बर, इम्प्लोयर बसको एचआर म्यानेजरको दिनु पऱ्यो, नेपालबाट आएको म्यान पावरको नाम, टेलिफोन नम्बर दिनु पऱ्यो। जस्ट इमेल गरिदिनुहोस्, त्यो रेकर्डेड हुन्छ, हामी प्रिन्ट गर्छौँ अनि सम्बन्धित शाखामा त्यो जान्छ, एक्सन हुन्छ, हामी फोनको सम्पर्क राख्छौँ, फलोअप गर्छौँ। सबभन्दा राम्रो चाहिँ इमेल हो। त्यो बाहेक चाहिँ हातैमा लेखेर, कागजमा लेखेर टिपेर त्यसलाई चाहिँ फोनमा स्क्यान गरेर, होइन, वाट्सएप गरेर हाम्रो चाहिँ इमेलमा अथवा चाहिँ हटलाइन फोनमा पठाउन सक्नुहुन्छ। त्यसपछि अर्को फेसबुक लाइक गरेर धेरैजसो कामदारहरूले हाम्रो फेसबुक लाइक गर्नुभयो भने, फेसबुकमा जोडिनु भयो भने हरेक हप्ता हाम्रो प्रत्यक्ष प्रसारण नै हुन्छ, अन्तर्क्रिया नै हुन्छ दोहोरो। त्यो अलावा हाम्रो सूचनाहरू आइरहेको हुन्छ। हाम्रो वेबसाइट पनि हामीले विभिन्न सचेतनाको सूचनाहरू चाहिँ अपलोड गरिराखेका हुन्छौँ, सेवा प्रवाह सम्बन्धी कुराहरू त्यहाँ पनि छ। र अब एम्बेसीमै भ्रमण गर्न सक्नुहुन्छ, जहिले पनि खुल्ला छ अनि अफिस टाइममा। अनि त्यसपछि बेला बेलामा हामी चाहिँ क्याम्प लिएर पनि जान्छौँ ठाउँ ठाउँमा, त्यसरी पनि उहाँहरू सम्पर्कमा आउन सक्नुहुन्छ। अब यस्तो द्विपक्षीय सम्बन्धमा दुवै पक्षले सिक्ने, लिने दिने भन्ने एक्सचेन्जको कुरा हो, धेरै सक्नुहुन्छ। जस्तै नेपाल र मलेसिया हामीहरू दुवै मल्टिकल्चरल, मल्टिरेसियल, मल्टिरिलिजियस सोसाइटी हो, होइन, डाइभर्सिटी छ। अब हामी बेसिकली माउन्टेनस कन्ट्री हो, उहाँहरू समुद्रले घेरिएको, होइन, फरक छ। तर चाहिँ नि नेपालको चाहिँ नि एउटा कल्चरल डाइभर्सिटी र चाहिँ एउटा टोलरेन्स जुन छ हामी मिलेर बस्ने, त्यो मलेसियाको हकमा पनि लागु हुन्छ। I think सबभन्दा हामीले अहिले उहाँहरूलाई दिन सक्ने मेसेज भनेको अब हामी गौतम बुद्धको देश, शान्तिको देश र चाहिँ मिलिजुली बस्ने मान्छेहरूको देश भए हुनाले उहाँहरूलाई पनि त्यो मेसेज, सन्देश उत्तिकै लागु हुन्छ। अब हामीहरूले त मलेसियाको यो एकदम नाटकीय खालको ड्रामाटिक जुन इकोनोमिक डेभलपमेन्ट जुन गरिरहेको छ चाँडो अवधिमा, त्यसबाट हामीहरूले त्यो क्षेत्रमा सिक्ने कुराहरू धेरै छन्। मलेसियामा रहेका नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई मेरो एउटै अनुरोध के छ भने हामीहरू यो मुगलानमा छौँ, हामी एक किसिमको लाहुर नै भनौँ, देशमा रोजगारीको अवसर, आर्थिक अवसर नपाएर केही राम्रो हुन्छ कि भनेर घर परिवार पाल्न भनेर यहाँ दुःख गर्न आएको हुनाले हामीहरू बेसिकल्ली यहाँ कामै गर्न आएको हो, दुःख गर्न आएको हो। त्यस कारणले काममै फोकस गर्नु पर्यो र सकेसम्म सँगसँगै सिक्नु पर्यो। यो यात्रा गर्नु अर्को मुलुकमा, अर्को सोसाइटीमा, यत्रो एडभान्स इकोनोमीमा काम गर्न पाउनु भनेको यो आफैमा अवसर हो। यहाँ कसरी कामहरू हुन्छ, यहाँको वर्क कल्चर कस्तो छ, यहाँको सिस्टम कस्तो छ, यहाँ के चाहिँ लगेर नेपालमा चाहिँ नि आफूले लागू गर्न सकिन्छ, त्यस्तो कुराहरू सिक्ने र काम गर्दाखेरि नियमको पालना गरेर, कानुनको पालना गरेर, अवैधानिक नबनिकन, आफ्नो कम्पनीबाट नभागिकन, जुन कम्पनीमा काम गर्न आएको हो, किनभने भिसा र त्यो कम्पनी चाहिँ रोजगारी चाहिँ जोडिएको हुन्छ। तपाईँ आफ्नो कम्पनीबाट भाग्नुभयो भने भिसा तपाईँको इन्भ्यालिड हुन्छ, तपाईँ इलिगल हुनुहुन्छ अनि तपाईँलाई अनेक किसिमको ठगी हुनसक्छ। त्यस कारण कुनै हालतमा पनि काम गरिराखेको कम्पनीबाट नभाग्नु होला, तोकेको काम बाहेक अर्को काममा नजानु होला, अर्को बहकाउमा लागेर नहिँड्नु होला। केही समस्या भयो भनेदेखि दूतावासमा इम्प्लोयरको विरुद्ध अथवा इम्प्लोयरको सम्बन्धमा गुनासो भए हामीहरूलाई इमेलबाट लेखेर गुनासो गर्नुहोला, हामी सम्बोधन गर्छौँ। धेरै जसो गुनासोहरू सम्बोधन हुन्छ। त्यसरी नभाग्नुहोला, इलिगल नबन्नुहोला। त्यो भाग्नुभयो भनेदेखि नेपाल फर्कनु पनि गाह्रो पर्छ, ठुलो चाहिँ जरिवाना तिर्नुपर्छ, जेलमा डिटेन्सनमा बस्नुपर्ने हुनसक्छ महिनौँ वर्षौँ, होइन। र अनि अर्को कुरा चाहिँ नि यो यहाँ चाहिँ इस्लामिक कन्ट्री देश भए हुनाले र यहाँको चाहिँ यो लागु पदार्थ सम्बन्धी कानुन चाहिँ एकदम कडा छ, मृत्युदण्डकै व्यवस्था छ। कतिपय साथीहरू अहिले मृत्युदण्ड, हाम्रो 15-16 जना नेपालीहरू चाहिँ मृत्युदण्ड लागेर कतिको चाहिँ नि माफ पनि भएको छ, कतिको चाहिँ नि अलिकति कम भएको छ सजाय, होइन। तर त्यस्तो पनि सजाय पाइरहेको। त्यस कारणले यो लागु पदार्थको चाहिँ नि सङ्गत नै नगर्ने, छेउमै नपर्ने, कसैले कुनै चिज दियो भनेदेखि बोकेर पनि नहिँड्ने, होइन, त्यो होसियार हुने, डिस्टेन्समा बस्ने, र अर्को कुरा चाहिँ नि अनि सडक काट्दाखेरि दुर्घटना ज्यादै बढी छ यहाँ, होइन? एकदम तीव्र गतिमा सवारी साधन आइरहेको हुन्छ। नेपाली तरिकाले बिस्तारै हिँड्दाखेरि धेरै घटना हुन्छ। त्यस कारण ज्यादै होसियार हुनु पर्यो सुरक्षाको हिसाबले। र मादक पदार्थको सेवन पनि चाहिँ नि हामीले धेरै गरेर झैझगडा भएको देखेका छौँ। यो एकदमै होसियार, पैसा जोगाउनलाई पनि यो गर्नु भएन, स्वास्थ्यको लागि पनि गर्नु भएन, कानुनी झमेलामा नपर्नको लागि पनि गर्नु भएन। त्यो समस्या त्यसबाट जोगिनु होला। र चाहिँ नि पैसा चाहिँ नि लिगल च्यानलबाट, मनी ट्रान्सफरबाट पठाउनु होला, होइन? र अनिखेर नेपाल फर्कने सम्बन्धमा विभिन्न एजेन्टहरूले बिचबिचमा अनेक थरीका मान्छेहरूले चाहिँ नि तिमीलाई जेलमा भएको मान्छेलाई पनि नेपाल पठाइदिन्छु भनेर के भनेर परिवारसँग पैसा उठाएर अथवा यहाँ कामदारसँग पैसा उठाएर गर्ने। त्यस कारणले कसैलाई पैसा दिनुभन्दा पहिला यथेष्ट प्रमाण राख्ने, पैसा सकेसम्म अनधिकृत मान्छेहरूलाई चाहिँ नि यस्तो खालको कारोबार नगर्ने, पहिला दूतावासमा बुझ्ने, यसरी चाहिँ मलाई फलानाले यो सेवा दिन्छु भनेको छ, यति पैसा भनेको छ, मैले यो गर्नुहुन्छ कि हुँदैन भनेर सल्लाह लिने। र कसैले कतिपय मान्छेहरूले दूतावासको हुँ भनेर, दूतावासको नाम लिएर म दूतावासको कर्मचारी हुँ भनेर पनि पैसाहरू उठाउने, ठगी गर्ने यस्तो पाइएको हुनाले तपाईँहरूले दूतावासकै अफिसियल नम्बरमै फोन गरेर मात्रै आएको सूचनालाई दूतावासको भन्ठान्नुहोस्। अरू अनावश्यक अन्य मोबाइल नम्बरबाट अन्यत्रबाट आएको नम्बर टेलिफोनलाई बाट आएको मेसेजलाई दूतावासको कर्मचारी भनेर नपत्याउनुहोस्। त्यही हो। त्यस्तो नेपालीहरू त्यस्तो चाहिँ नि मनोरञ्जन केन्द्रहरूमा काम गरेको हामीले पायौँ र हामीहरूले प्रत्यक्ष उनीहरूसँग भेटेर कस्तो अवस्थामा काम गरिरहेछन् त, उहाँहरूलाई दबाब छ कि होइन, कसैले चाहिँ ह्युमन ट्राफिकिङ गरेर ल्याएको हो कि भनेर बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो कुनै आफूलाई समस्या परेको अथवा करकापमा काम गरेको भन्ने उहाँहरूले आशय व्यक्त गर्नु भएन। र हाम्रो सहयोगको लागि पनि एक जुन ठाउँमा हामी सम्पर्कमा गएका थियौँ त्यो पाइएन। र अहिलेसम्म चाहिँ नि त्यस्तो खालको काम गर्नेहरूले अथवा उनीहरूको तर्फबाट उनीहरूलाई अप्ठ्यारो पऱ्यो, शोषण भयो, यो अन्याय भयो भन्ने हिसाबको कुनै खालको उजुरी हामी कहाँ आएको छैन। अब त्यस कारणले उजुरी नआइसकेपछि यो अब मान्छेहरूलाई काम गर्ने स्वतन्त्रता छ, आफ्नो विभिन्न देशहरूमा जानुहुन्छ, उहाँहरूको र खुसी राजीले गर्नुभयो होला। अब तर चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँहरू चाहिँ त्यस्तो खालको काम गर्ने चेलीबेटीहरू चाहिँ सायद अब टुरिस्ट भिसामा आएर चाहिँ केही समय त्यसरी त्यहाँ अल्मलिएर अनिखेर चाहिँ बसिरहनु भएको छ कि नेपालबाट चाहिँ यस्तो काम गर्नको लागि डोमेस्टिक मेडको रूपमा अथवा क्लिनिङमा पनि हामी चाहिँ काम अनि महिलाहरूलाई पठाउँदैनौँ। क्लिनिङमा पनि उनीहरू चाहिँ भल्नरेबल, जोखिममा पर्ने हुनाले डोमेस्टिक मेडमा पनि हामीहरूले चाहिँ मलेसियाको आर्थिक लेभल, इकोनोमिक लेभल, त्यो लेभलको एडभान्स नभएको जस्तो लागेर हामीहरूले अहिलेसम्म खुल्ला गरेका छैनौँ। जबकि इन्डोनेसियन र फिलिपिनोहरू चाहिँ काम गरिरहेछन्, इन्डियनहरू पनि गरिरहेछन्, तर नेपालीहरू चाहिँ अफिसियल्ली हामीले स्वीकृति दिँदैनौँ।
कि नेपाली चेलीहरू त्यो डान्स बारमा सुरक्षित छन् त सर?
यो सब्जेक्टिभ कुरा हो।
हजुर।
होइन, यो विषयगत कुरा हो। यसमा चाहिँ नि मैले अहिले यसै भन्न सक्दिनँ। यो चाहिँ उहाँहरूलाई नै इन्टरभ्यू लिएर सोध्नुपर्छ।
हजुर।
उहाँहरूसँग बुझेर व्यक्तिगत रूपमा उहाँको अवस्था तपाईँहरूले सोधेर बुझ्न सक्नुहुन्छ, उहाँको कुराहरू उहाँले बुझ्न सक्नुहुन्छ। तर हामीहरूलाई रिपोर्ट आएको छैन, उजुरी आएको छैन, त्यस्तो व्यक्तिहरूबाट पनि आएको छैन र उहाँहरूको तर्फबाट अथवा अरू कसैले यस्तो परिरहेछ है, यो गर्नु पऱ्यो भनेर पनि आएको छैन। त्यस कारणले अहिले हामीले यस सम्बन्धमा केही पनि भन्न सक्दैनौँ।
मलेसिया सरकारले त्यो कामको लागि चाहिँ स्वीकृति दिएको छ?
मलेसिया सरकारले सर्टेन बारहरू, रेस्टुरेन्टहरू खोल्न स्वीकृति दिएर नै त्यस्तो खालका
होइन, जुन मैले भन्न खोजेको छु नेपाली चेलीहरूको लागि डान्स नै गर्ने भनेर चाहिँ एउटा पर्मिट चाहिँ दिएको छैन।
मलेसियाले चाहिँ सबैलाई खुल्ला गरिरहेको छ भनौँ न, जसरी त्यहाँ अरू कन्ट्रीकोले गर्न पाउँछ, नेपालले पनि गर्न पाउँछ। तर कुरा के रह्यो भने हामीले चाहिँ अलाउ गर्दैनौँ, नेपाल सरकारले चाहिँ पर्मिसन दिँदैन। तर मलेसिया सरकारले पनि त मलेसियाको सर्टेन भिजा कानुन फलो गरेर मात्रै काम गर्न दिन्छ, होइन? अब त्यसरी काम गरिराख्नु भएकाहरू कतिले चाहिँ भिजा लिएर प्रपर वर्क पर्मिट लिएर गरिरहनु भएको छ अथवा होइन अवैधानिक तरिकाले यत्तिकै चाहिँ नि आफू खुसी गरिरहनु भएको छ। समस्या आयो भने त हामी कुनै पनि नेपाली नागरिकलाई, त्यो कामदार होस्, जेसुकै होस्, पर्यटक होस्, टुरिस्ट हो, नेपाली भनिसकेपछि हामी जुन खालको समस्या पर्छ त्यो तुरुन्तै सम्बोधन गर्नमा कानुनी लगायत प्रशासनिक जहाँ भेटघाट गर्नुपर्ने हो, जहाँ हस्तक्षेप गर्नुपर्ने हो, जहाँ हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्छ त्यो काम त हामी तुरुन्तै चाहिँ सेवा।
भनेपछि अहिलेसम्ममा तपाईँलाई यस्तो ठाउँ डान्स बारबाट कुनै पनि समस्याको कम्प्लेनहरू आएको छैन?
एक दुईवटा केसहरू धेरै पहिला आएको थियो।
हजुर।
एउटा चाहिँ नि डान्स बारमा चाहिँ सुइसाइडको कुरा आएको थियो।
नेपाली केटी?
नेपाली केटी हो।
हजुर।
त्यसपछि चाहिँ नि, त्यसपछि खासै मेरो जानकारीमा छैन। Thank you.